फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा। भोलि हामी काठमाडौँ जाँदैछौँ, त्यसैले आज बाइक सर्भिस गर्न मैले यो ग्यारेजमा लिएर आएको छु। तपाई देख्न सक्नुहुन्छ बाइक पुरै खोलेर राखिएको छ र बाइक धोएर टिलिक्क पारेर टल्काइएको छ। बाइक अब एकछिनमा पानी सुकेपछि बाइक बनाइनेछ र हाम्रो भोलि काठमाडौँको यात्रा छ। हामी 5जना साथीहरू काठमाडौँतिर हिँडिरहेका छौँ। बाइक बनाउँदा बनाउँदा रात परिसक्यो आज। भोलि काठमाडौँको लागि रेडी हुँदैछ बाइक। हामी 5जना भोलि बिहानै काठमाडौँ हिँडिरहेछौँ, त्यही भएर सर्भिस हुँदैछ। बिहानभरि अफिसमा बिजी थिएँ, त्यही भएर समय भएन। राति हाम्रो भाइकोमा आएर हामी यहाँ सर्भिसको लागि तयारी गर्दैछौँ। भाइले चाहिँ बाइकहरू खोलेर रेडी गर्दैछन्। ल गजब राति पनि काम भइरहेछ। यो चाहिँ रातिको नजारा हाम्रो बेली बजारको। ल अब बिहान बिहान तयार भएर मम्मीले बाई, मम्मीले बाई गरेर, ल सानोले बाई गरेर, काली बाई, कालीलाई बाई गरेर म अब काठमाडौँको यात्रामा हिँड्दैछु। बिहान बिहान अँध्यारो छ, केही देखेको छैन।
राम्रोसित जानु।
हस् बाई।
बाइक त राम्रोसित बनाए।
बाइक स्टार्ट गरेर अब लाग्छु म। गएँ मम्मी है, ढङ्गसँग बस्यो, आफ्नो ख्याल गऱ्यौ।
घरको केही चिन्ता नमान, सब
चिन्ता त लागिहाल्छ।
चलाउनै बाइक।
ल ल, चिन्ता त लागिहाल्छ, तै पनि परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्नु, प्रार्थना गर्न नबिर्सिनु सधैँ है। घरमा सङ्गति गर्नु। Bye bye. लाग्यो हामी काठमाडौँको यात्रामा। बाबा पनि आएर रेडी हुनुहुन्छ। जय मसीह पास्टर बा।
लाइट बालेर गइरहेको छ, खम्बाको छेउमा बत्ती, त्यसको पनि बत्ती, म त खम्बा होला आएको त कस्तो रहेछ।
हजुर।
त्यो घुम्तीमा पऱ्यो, लाइटले पनि देखेन होइन, लाइट त यसो अगाडिबाट गयो नि त, त्यो त त्यस्तैमा रहेछ। मैले सोचेँ बत्ती हो, बिरुले उठायो
खतरनाक छ।
मुन राइट।
लागौँ।
त्यो त फोटो सोटो खिच्ने भने होइन त, खिचाउँ त अब।
खिचौँ त।
चस्मा एउटा तपाईँले हेर्नुपर्छ।
डान्स बिर्दाईको
आता त त त त ता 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 ता।
कुन डान्स हो यो? कुन डान्स हो?
नयाँ चलेछ नि आज एउटा आना पातिया भन्ने अहिले।
हो ल,
एकदम ठिक छ नि हामी। यो के अरे कोठिया घाट हो नि के अरे?
यो होइन होला। यो कुन हो?
ए यो होइन कोठिया घाट होइन यो?
कोठेघाट हो यो?
किन
ए
पानी यहाँ नि त छ त, त्यत्रो पानी छ। ऊ त्यहाँ लसुन प्याज पनि उम्रिएछ।
पानी पानी
ए ठुलो त उतापट्टि पो रहेछ
उतापट्टि छ नि
ए
ढुङ्गा।
ल ठिक छ। यता।
कर्णालीको पुलमा फोटोहरू खिच्दै रमाउँदै एकछिन विश्राम लिँदै
कुटिया घाट होइन, कुटिया घाट
भाइ हो।
हामी
कोठिया घाटको नजिक नजिक पुग्दैछौँ।
पुग्दैछौँ। रमाइलो भइरहेछ यात्रा,
यात्रा जारी छ हाम्रो है, यात्रा एकदम जारी छ।
यात्रा जारी छ हाम्रो। हामी काठमाडौँसम्म यात्रा हो।
काठमाडौँसम्मको यात्रा हो, पोखरा हुँदै काठमाडौँ।
ल हामी तपाईँलाई सबै देखाउनेछौँ यात्रा।
ल सोहोर होस् यात्रा।
ल हाम्रो राजन सरको के भएछ?
मोबाइल होल्डर डुप्लिकेट पर्यो भन्ने लागेको छ।
डुप्लिकेट पऱ्यो, यो स्प्रिङै निस्किन लागेको छ कि। जसो तसो काम चलाउँदै
जसो तसो काम भान्जालाई होल्डर बनाउनु पर्यो अब।
मोबाइल खस्नु भएन।
मोबाइल नखसोस्।
मोबाइल नखस्ला भन्ने लाग्यो।
यो कर्णालीको पुलमा हामी छौँ। यो मेरो बाइक, यहाँ मेरो साथीहरू, हामी जाँदैछौँ काठमाडौँ। तपाईँलाई अप्ठ्यारो त भएको छैन
नानी एकदम सहज नि, तपाईँहरूसँग अब जाँदैछौँ होइन, के को अप्ठ्यारो नि, साथीहरू सबै छौँ बाइकमा, यात्रा एकदम रमाइलो भइरहेछ एकदम नि।
होइन? जस्तो परिस्थिति होस् रमाउने हो हिँड्ने होइन।
आजको यात्रा एकदम रमाइलो हुनेछ है।
रोक्यो टेक्यो रोक्यो रोक्यो, ल लागौँ।
रोक्यो रोक्यो।
मेरो चिसो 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 पसिहाल्यो, पातलो लगाए चिसो पछि पेट दुख्न लाग्यो यार अहिले त।
त्यसो भए अलि लुगा हल्का मोटो लाउनु पर्ने रहेछ।
ल लागौँ होइन,
लाग्यो अब।
बस्नु सर। घाम भर्खर निस्किएको छ। हावा हाम्रो चिया नास्ता खाने ठाउँ यहीँ हो, यहीँ रोकेछन्।
ए
ठ्याक्कै उसलाई बाँधेर मजाको मोटरसाइकलमा हिँड्दै आएको लाग्यो। अब पत्ता लाग्ने हो भने आजभोलि त जिपिएस सिस्टम छ होइन।
हो हाम्रो चिया नास्ता खाने ठाउँ, हामी यहीँ नास्ता खान रोकिएका छौँ।
अहिले पत्ता लगाए पनि पुलिस
अब यहाँनिर आनाना पातिया हुनुभयो,
र अदालत सबैभन्दा भद्दो छ, न्याय पाउँदैन मान्छे।
के हुने भयो बिर्दै
आनाना पातिया आनाना
न्याय पाउँदैन, सब नेताहरूको चाकरी गर्ने भयो पुलिसले र पुलिस प्रशासनले र उनले पाउने हो भने ढिसमिस बनाइदिन्छ।
बजारमा नास्ता खान,
इतिहास त हामीसँगै छ।
आफै
अनि पहिला त धर्मको कुरा गर्नुभन्दा पहिला मान्छेले मानवको कुरा गर्नु,
नास्ता आफै बनाउँदै आफै खाँदै हो। बिहान चना
यो कालो चिया
म को हुँ भनेर पहिला आफूलाई चिन्नु पर्यो।
हाम्रो चाउनी।
Thank you राजा।
जब मैले म आफूलाई चिन्दिनँ भने मेरो धर्मको मैले विश्लेषण गरेरै हुँदैन।
एउटा अर्को गिलास दिउँ नि, एउटा गिलास ल्याउनु।
अशोक सर चिया लिनु।
म त दुध हालेर खाइसकेँ।
कालो चिया होइन, कालो चिया तपाईँको?
हामी लिन्छौँ।
ऊ दुधेवाला कुन, यी दुधेवाला कुन
के पाप गऱ्यौँ र भन्ने कुरा गर्ने भयो भने मैले भने मानिस त जन्मदै पापी छ होइन।
चना खाइँदैछ। चना
सानो बच्चादेखि नै अर्काको सम्पत्ति लालच गर्ने, अर्काका छोराछोरी कुट्ने, त्यो बानी कहाँबाट आयो त? मलाई भाषा स्वभाव हो
यसमा राखौँ, त्यसमा
भनिसकेको छु। त्यो त हो।
झिङ्गा,
अब अर्को कुरो एउटा पाप हो मौलिक पाप, जो आमाकै गर्भबाट आउँछ।
एक प्लेट अन्डै हाल। यो हामी खान्छौँ, अझै बनाउँछौँ।
एउटा मान्छे ठुलो भएपछि योजना बनाएर गर्छ।
रमाइलो छ यात्रा। ल अब नास्ता वास्ता खाएर टोली बढ्यो अगाडि।
ल नास्ता पनि भइयो।
टोली काठमाडौँको यात्रामा छ। लागो लागो दादा आइहोस्।
छन्, आउनु न। कोठियाघाटको पुल पुग्यो। फोटो खिच्ने हो कि देखिले बनाउने हो कि फोटो खिचेर? लामो छ नि त।
धेरै लामो
फोटो खिच्नु भने होइन, भिडियो बनाउ।
ल कोठिया
कोठिया घाट आइपुग्यो भनेर।
भिडियो बन्दैछ, बोल्नु न।
ए कोठिया घाट आइपुग्यो। बुटोलको आजको यात्रा बुटोलको हो। प्रभुलाई धन्यवाद होस्, उहाँको सुरक्षा अनि स्वर्गदूतको पहरा हाम्रो साथमा रहनेछ। अगाडि राजन भाइ, त्यसपछि बिचमा बिरु, पछाडि राजेन्द्रले चाहिँ भिडियो बनाउँदैछन्।
भयो त्यो उनी आउँछन् कि अझै फर्केर पाउनु आउँछन् देख्नुभयो।
ल ल ठिक हो नि,
ए तिम्रो भिडियो बनाइदियो
देख्नु भयो नि त।
यहाँको झिँगे माछा कतै हुने होइन,
बनाइरहेको छन्। किन रोकेको त्यहाँ?
अब फोटो खिच्ने होइन?
फोटो खिच्नु, भिडियो बनाइसक्यो होइन? अँ भइहाल्यो त, तपाईँको भिडियो बनिसक्यो राजेन्द्रको बरु।
ल जाउँ त जाउँ।
ए
एकअर्कामा अलि भलि गराउन पछि।
तपाईँ एउटा क्यामेरा अगाडि जानुहोस्, हामी बिचमा बसौँ, पछाडि हुन्छ।
दाइ तपाईँको स्ट्यान्ड तल थियो कि जस्तो लागेको थियो यार। तपाईँको स्ट्यान्ड ल माथि रहेछ।
ठिक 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 छ, माथि
चितवन घुमेको हो सर, चितवन सब डकुमेन्ट बोकेर
डकुमेन्ट छ, ठिक छ ठिक छ ठिक छ। हेर्नु पऱ्यो, लङ टुर नै हो हाम्रो होइन। अब डकुमेन्ट नबोकेर हिँड्नु त कुरै भएन।
चितवन जाने, त्यसरी त काठमाडौँ जाने हो।
हजुर एकदम सर, एकदम एकदम।
एकदम ओके छ सर। लामो सर टाढै हिँडेको छौँ सबै बोकेर। बाटो चाहिँ खतरा बनाएर रहेछ पर्दै होला, गजब बाटो बनाएको। ल खतरनाक।
कति लिटर आउँछ यसमा?
12 यसमा 12 छ।
12 8 हो, 12 लिटर हो।
ल हाम्रो ग्रुप
टीम लीडर लॉजिस्टिक अफिसर, हम छोटो भाई मोटो भाई और तू क्यों कौन भाई चश्मा भाई।
सबका भाइ, सबका भाइ। यो बाटो गजब छ होइन, बाटो दामी छ।
बेलुका
के भयो?
अहिलेको जनकपुर
बाँके पुगिसक्यो हामी। अब यहाँ
खस्ने जस्तो भइरहेछ।
तेल हालेर
गाडी सुन्दर छ यो गाडी।
त्यो खतरा छैन।
यो कति, यो पनि महँगो छ, 5 लाखमा कि 5 लाख कि 6, 5.5 लाख पर्छ अरे गाडी।
कतिको भयो हजुर?
600को 600।
डबल।
उहाँको र मेरो एउटै भयो।
मेरो त मैले बुधबार हालेको थिएँ तेल, बुधबार हालेको हजुर।
बुधबार हाल्नुभयो हो? बुधबार हाल्नुभयो हो? 600 हो। तपाईँको 700। अब फुल गर्नु भएको छैन होला नि।
घटीमा देखी हो हामी घटीमा देखी।
बोल्ता है ज्यादा यार। 100 छन् होइन, 100 छन्। कोही मारेको भन्छ, कोही 600को खायो मैले घर पनि ल्याएको थिएँ भन्छ होइन। मेरो 60को दियो आउँदाखेरि, यसले 60 62को दियो, यसले ज्यादा दियो 30 30 30। त्यो हाइवे जाँदाखेरि अनि यसमा 30 दिन्छ, घरको 25। बाटो बन्दै रहेछ बाटो बन्दै यहीँ धुलो पानी भयो। यस्तो। अब यहाँबाट हाइवे निस्किने हो सिधै, यहीँबाट जानुपर्ने फेरि, एउटै हो क्या।
हामीले हटाएको पनि छ त। त्यो अर्थ आफै नै ल्यायो। यस्तो बाटो अरू हाल्छ यार। यहाँबाट फेरि डान्स भयो।
कस्तो होला
भित्री साइड सस्तो छ अरे।
यो मेन बाटोमा चाहिँ
मेन बाटामा 10 11 10 11 छ यता।
सर्लक्क चटक्क बेच्यो, थोरै पैसामा धेरै कमाउने मान्छेहरूले होइन, त्यताको 1 करोड 2 करोड बोकेर आयो भने यहाँ मालिक भइहाल्छ।
अब हो म यता।
जीवनै बिताउनु त हो। अनि समाज चाहिँ मान्छे आफू राम्रो भयो भने समाज राम्रो भइहाल्छ भन्ने ढङ्ग गरिहाल्छ।
कहाँ हो पछाडि? कहाँ हो पछाडि? भबै हो यो? कुन ठाउँ हो? कुन ठाउँ हो? भबै हो यो? कुन ठाउँ हो?
के सिँचाइ योजना हो यो?
लठैया।
माछा उफ्रिरहेछ यार त्यहाँ त। ऊ हेर न,
मार्न जाउँ जाउँ, गयो
गोही पनि होला नि यहाँ त।
ऊ त्यहाँ माछा उफ्रिरहेछ।
गयो त गयो हुन्छ, गयो हुन्छ।
छैन हेर न, माछा उफ्रिरहेछ।
माथि के रेट थियो डिब्बाहरू माथि?
कुन पुल रहेछ यो? कुन नदी रहेछ? माछा मार्न। कुन नदी हो यो?
हाल छैन अब। राप्ती राप्ती राप्ती
राप्ती। के यो नदीको नामै नभएको, थाहै नभएको नदी?
छेउमा ल भिडियो बनाइहाल्यो, छिटो छिटो गरेर ढिलो नगर।
हजुर, भिडियो बन्दैछ त, कुरा गर्नु न।
ए
ल
भिडियो त बनिरहेको
भिडियो बनिरहेको छ, यतातिर फर्काऊ।
ल।
छ, भिडियो त बनिरहेको छ यतातिर एउटा।
यो राप्ती नदी भालुबाङबाट बगेर आएको नदी यही हो।
भालुबाङबाट बग्नेवाला।
अँ
ए राप्ती नदी हो यो, तल गएर कहाँ मिल्छ त यो?
अँ
तल इन्डिया।
तल अब इन्डिया मलाई यार पौडी
यता छ
ल भयो भयो, धेरै
राप्ती नदीको खोला। ओहो, उता ट्रक आउन लाग्छ, निस्किनुपर्छ होला सायद।
अब निस्किनुपर्छ हामीले, अब निस्किनुपर्छ।
ल जाउँ जाउँ, ट्रक आउँदैछ, ट्रक पनि छिर्छ, मोटरसाइकल पनि छिर्छ।
सबै हेर्नुपर्छ होइन। माछा छोप्दै हो, माछा हो, माछा माछा माछा, ऊ माछा यार। गजब।
बाटो त डेन्जर नै बाटो छ यार।
उता हेर्नु कत्रो माछा मरेको छ, देख्नुभयो? ऊ त्यो माछा देख्नुभयो
माछा माछा उ त्यो भएछ होला।
होइन? माछा हो कि नै?
यो ओ यार, यो सिँचाइ के आयोजना हो यो होइन?
पानी खान कुसुममा अगाडि बसौँ कि यहाँ कुसुममा बसौँ, 1 किलोमिटर हो नि। लमही 54 किलोमिटर
आहा,
डुबिसक्यो होइन। ल हामी कुसुममा
हावा कम छ क्या?
रोकेका छौँ पानी खान। हावा कम छ त दाइ, हावा कम छ यार।
कसकोमा?
ओइ कम के पङ्चरै भइसक्यो यार, पङ्चरै भइसक्यो।
ए पेन्सर भयो कि क्या यार?
कहाँ छ यहाँ बाइकको हावै छैन,
तेरि थाहा थिएन होइन?
ए अहिले
हावा पङ्चर भयो जस्तो छ यो बाइक, पङ्चर भयो जस्तो छ। यो त ठिक छ, हाम्रो ठिक छ,
यो ठाउँमा थिएन क्या?
हाम्रो ठिक छ।
ऊ त्यहाँनिर अघि वहीँनिर थियो,
मान्छेलाई पानी खान मन लाग्यो भनेको त बाइकलाई पनि हावा खान मन लागेछ यार।
पछाडि हिँडेको। बिरु यो पङ्चर बनाउने कहाँ छ?
यहाँदेखि लमही 54 किलोमिटर। कुसुम पुग्यौँ हामी। कुसुममा यसो पानी प्यास लागेर पानी सानी खान रोकेका छौँ हामी। अब
कुरा हो राम्रो।
मकै कस्तो ल हान्नु एक बाइट, एक बाइट हान्नु।
तपाईँले अहिले जुन पेसामा हुनुहुन्छ नि, तपाईँले चाहना गर्नुभयो, खोज्नुभयो, तपाईँलाई त्यही मिल्यो। यदि होइन म नेपालको सुरक्षाकर्मीतिर जान्छु भनेको भए तपाईँले त्यहाँ पाउनु हो।
वाह गजब छ, गजब मकै, गजब पिरो।
अनि आज जुन कुरा बाबुबाजे दिजु बराजुदेखि हाम्रा पूर्वजले खोजिरहेछन् त्यही कुराको प्रचार हामीले गर्दा मान्छेले किन एक्सेप्ट गर्दैन त? एकदम ठुलो क्वेसन छ यहाँ।
लमही बजारमा छौँ अब हामी। लमही बजारमा छौँ हामी। यता गएपछि नेपालगञ्ज महेन्द्रनगर 306 किलोमिटर हामी आइसक्यौँ। यो यता काठमाडौँको लागि यात्रा अझै जारी छ।
हो।
बाइकमा हिँड्दा हिँड्दै थकान महसुस भएर हामी पानी खान सर हामीहरू पानी खान यहाँ कुरेका छौँ। साथीहरू अरू पछाडि आउँदै हुनुहुन्छ, पास्टुबा बिर्दैहरू, अनि हामी चाहिँ यसो कुरिरहेको छौँ यहाँ पानी खाँदै यसो कुर्दै बसेका छौँ। बिर्दैलाई पास्टुबालाई थकाइ मार्दै लमही बजारमा यात्रा जारी नै छ। गाडी के कस्तो हुन्छ, कता कता के रमणीय ठाउँहरू छ, म तपाईँलाई देखाउने कोसिस गर्नेछु। Thank you, धन्यवाद। बाइकको यात्राको थकानपछि यसो पल्टिरहेको छु। बाइकको यात्राको थकानपछि ढाड सोझो बनाउन।
हामी टायर पल्टिरहेको छु।
15 गते क्लास हो, 14 गते पुग्नु पर्यो कहाँ
यात्रा रमाइलो छ, यात्रा राम्रै भइरहेको छ, तर गर्मी खुब छ, गर्मी यस गर्मी बबाल छ।
हामी आइरहेको छौँ। रात तपाईँको वहाँ बस्छौँ चर्चमा।
हामी कहाँ पुगे दाइ? हामी कहाँ पुगे?
भालुबाङ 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 अब 3 किलोमिटर छ भालुबाङ।
कहाँ कहाँ पुगे हामी?
भालुबाङ यो लालमटिया
भालुबाङ, लालमटिया हो यो। अब यहाँदेखि 3 किलोमिटर छ अगाडि भालुबाङ। खतरा सिन देखाएको थिएँ मैले यहाँको। त्यस्तो छ साथी, पहाड हो। अनि यो गन्नाको रस खाने पसल छ अङ्कल। यो चाहिँ अङ्कल आन्टीको जुस पसल। यस्तो बुढेसकालमा पनि बुढाबुढी मिलेर मजाले जुस बनाउनु हुँदो रहेछ।
अङ्कल आन्टीको जुस पसल, गन्नाको जुस पसल।
के हो
अङ्कल आन्टीको गन्नाको जुसको पसल। धेरै गर्मी लागिसकेको छ है, अनि हामी गर्मी सेक्नलाई
हजुर?
मिसिनको फटा हो।
के गरेको यस्तो? के हो यो?
मैले हातमा बेचेर
भालुबाङमा पुग्यौँ। भालुबाङको बजारमा तपाईँहरूलाई देखाउँछु खतरनाक नजारा हो। के छ दाइ भन्नुपर्ने? कहाँ छौँ हामी अहिले?
अहिले हामी भालुङको ठिक्कै बजार आयौँ। राति अब केही छिनमा हामी यता यो पारीपट्टि चाहिँ राप्ती नदी है। अब केही छिनको लागि हामी यहाँ ब्रेक लिन्छौँ, अब खाना खान पर्यो।
भालुबाङको एउटा सन्तोषमा खाना खान गइराखेको छु। ल रेडी छ। खतरा हो।
मेरो बस होइन काठमाडौँ। हातै धुन मन झन् यसरी पेलेर हालिदिनु भयो। अनुहारमा आउनु पर्दा सिधा बाटोमा त ठिकै हुन्छ, मोडमा यो टायरले गर्दा घुमाउँदाखेरि अप्ठ्यारो हुन्छ है। यो रोडका यस्तो नदेखि नमा हान्ने होइन क्या। हावाले लामो
ग्यास लाग्छ।
लामो यात्राको दूरीपछि थकाइ मेट्न अब बुटवल पुग्न 1-1.5 घन्टा बाँकी छ। थकाइ लागेर बसेको छ टोली यसरी।
ओ अर्को पल्ट लाउरे त सुतिसक्यो। ओ लाउरे के छ? मजामै छ। दाउन्नेको बाटो बिग्रेको हुनाले पाल्पा तानसेनको बाटो हुँदै गइरहेका छौँ। बाटोको चाहिँ सुन्दर दृश्यहरू, तर हिलोले गर्दा सब चटाचुर भएको छ। छैन।
हेर्नु भएन होइन,
काठमाडौँको सुटिङ होइन है गाइस। हाम्रो बाइक चलाउँदै आउँछ। तिनीहरू कहाँ पुग्यो? सब यही बाटो हिँड्न भएको कि रेनकोट ल्याउनै पर्ने रहेछ यार।
उत्तर।
बाटो सक्ने बाटो हेलमेट त दुइटै हुनुपर्छ रहेछ। त्यसले गर्दा हरियाली पनि देखाएको छैन। दाउन्ने भने यहाँ दाउन्ने गर्दा पुरै ढुटो त यो रहेछ यार नि। बाइपास ल पाल्पा तानसेनको लागि फोटो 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 भिडियो। ल हेर यता यता राख्नु, बस्नु बस्नु त्यसरी। ल हेर आरामसँग जानु। पाल्पाको बाटो हुँदै लाग्यौँ हामी। एमपी मजा आउँछ यार, एमपीमा मजा आउँछ यहाँ त।
कहाँ छ ल धौँ ठाउँ है, के गर्ने अब?
ए पानी यहाँ छ।
हामीले हाम्रो साथीलाई अचानक देख्यौँ त के गर्ने? के भन्नुभयो?
भुत खोला भनेको छ क्या यतातिर यहाँ माथि।
कता यो? ल कस्तो लागिरहेछ?
ल एकदम एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। झुटो माटो खाँदै एकदम रमाइलो भइरहेछ। अब तानसेन बजार हुँदै अब हिँड्नुपर्छ।
फर्किने
फोटो खिच्नलाई त छ यार। अनि छ बाइक खैछ के भन्नु।
गाडी कन्ट्रोल भएन भने खोलामा होइन।
खतरनाक।
हेलो हेलो हेलो
ओ राजेन्द्र सर कहाँ अपनी सँगै समझ थियो
ल ल ल ल ल
बाइकमा है।
अरे
हजुर, तानसेनमा हामी
एकदम सर, अब पहाड पनि हाल्छ खै सर, हल्का
बाबा खतरनाक पहाड छ, खतरनाक।
एकदम सर। ल सर, यता तानसेनको। अरे यार, खतरको बेला
फोटो खिचाइ हुँदैछ यहाँ।
तानसेनमा छ भने अहिले तानसेन पाल्पामा छ भने त अनि आयो सर, तानसेन आयो। ल
येशूको प्रेम मण्डली, येशूको प्रेम मण्डली।
हो
आजको बसाइ हाम्रो यो चर्चमा हुन्छ, यही चर्चमा हुन्छ।
चर्चमा, यही चर्चमा हुन्छ। ल तानसेनको यता देखाउनु।
ल यो तानसेनको दृश्य, यो दृश्य। ल हाम्रो
तानसेनको पाल्पाको तानसेन बजारमा आज हाम्रो बसाइ यतै हुने भयो। जे होस् रमाइलो छ होइन, भरिपूर्ण सौन्दर्यता भरिएको एउटा पाल्पा जिल्ला रहेछ। पाल्पा जिल्लाको एउटा विशेषता के छ भने यहाँ एकदम हावापानी एकदम राम्रो र बाटो खासै त्यस्तो नराम्रो छैन, बाटो पनि ठिक ठिकै छ, जे होस् राम्रै छ। आज जे होस् हाम्रो यात्रा एकदम राम्रो सफलतापूर्वक हामी पाल्पाको तानसेन बजारमा भने पुग्यौँ। हाम्रो एकजना दाजु हुनुहुन्छ, यता दाजुको घरमा अब आज यहाँ बस्ने भनेर हामीले निधो गरियो। ल आजलाई यति, ल शुभ यात्रा सबैलाई।
शुभ यात्रा कि शुभरात्रि।
शुभरात्रि।
पाल्पाको रातिको बसाइपछि we are going to Kathmandu.
धेरै गाह्रो छ यो त, अब लास्टको फर्स्ट टाइम पनि हो अब यो बाइकमा। क्या रमाइलो छ, क्या रमाइलो।
गजब गजब छ यो। तानसेनको डाँडामा छौँ हामी। तपाईँ यो भ्यू देख्न सक्नुहुन्छ।
ल एकदम रमाइलो
उहाँ चाहिँ हाम्रो अशोक सर रमाइराख्नु भएको छ, खुसी हुनुहुन्छ उहाँ। बबाल सिन आएको छ। ल हामी हेर्दैछौँ
सर, हामी अब लागौँ सर अब।
हाम्रो राजन सर ब्लगको लागि भिडियो खिच्दै हुनुहुन्छ राजन सर।
एकदम
ए जाउँ आउनु।
अरे ल।
यात्रा जारी छ गाइस। यात्रा चितवन माडीको, हामी धनगढीको यात्रा चितवन माडीको। बबाल ठाउँ गाइस, बबाल ठाउँ। मन खुस हुने वाली जग्गा, मन खुस हुने वाली जग्गा।
पखारा बाखा पखारा तपाईँको स्वर पनि गजब के होइन?
रमाइलो
यो एम्बुलेन्स में क्या हो रही है?
तानसेन बजार लाग्दै पाउने ठाउँ रहेछ। यो हाम्रो लागि ठुलो कामै
बुटवलको लागि
अहिले हामी तानसेन बजारमै छौँ। म अशोक विशी रविन्द्रको साथमै छु। हामी दुईजना एउटै बाइकमा यात्रा गर्दैछौँ। रविन्द्रजी, कस्तो रमाइलो भइरहेको छ?
एकदम रमाइलो छ सर, तपाईँसँगको पहिलो यात्रा फेरि पनि यादगार हुने भयो।
एकदम यात्रा घरदेखि काठमाडौँको मोटरसाइकलको यात्रा धेरै एकदम खुसी अनि रमाइलो पल रह्यो।
बवाल होइन?
यो यात्रा पनि रहेछ है हाम्रो लागि।
यात्रा एकदमै एकदमै कहिल्यै बिर्सिन नसक्ने यात्रा हुनेछ यो।
तानसेन बजार यो हाम्रो लागि एउटा नयाँ ठाउँ, विशेष गरी यता भएको तानसेन बजार मलाई त त्यतिकै पनि एकदम रमणीय मोटरसाइकल भनौँ न, त्यस्तो बसिने ठाउँ भयो।
हामी कन्फ्युज अब कता जाने?
हामीहरू पनि ट्याक्क यही बाटो होला, यही बाटो, यही बाटो हो नि। ए अँ ल ल ल, तानसेन पोखरा, यो पोखरा तानसेन,
ए
यो तानसेन बजार, हामी तानसेन बजारको परिक्रमै घुमिरहेका छौँ। अब हामी नास्ताको लागि एउटा होटलमा जाने प्रयास गरिरहेका छौँ। अब हाम्रो यो होटलमा,
ल
हाम्रो यो होटल अब नास्ता बिहानको जस्ट रमाइलो तानसेन बजार।
ल बोल्नु न के।
अहिले हामी ठ्याक्क तानसेन बजारको बिचमै छौँ। नास्ता हजुर उहाँ होटल नास्ता खाँदै हुनुहुन्छ, हामी सबै।
ओ ब्लग वुमेन, ब्लग म्यान
हजुर
ऊ अब छोले खाँदै हुनुहुन्छ।
बोल्नु, के खाँदै हुनुहुन्छ राजन सर?
के हो यो
यो यहाँको पाल्पाको विशेष
परिकार?
यो चनाको
यसको नाम के हो साउजी?
बटुक,
ए बटुक बटुक
बाह्र बटुक भन्ने रहेछ।
यो बटुक
यहाँको फेमस परिकार, एकदमै मिठो छ, हामी खाँदैछौँ।
दारा, मगर भाषामा दारा
सायद यो मगरहरूकै विशेष हो क्या।
होइन, बटुक नै हो यो, बटुक भन्छ यहाँबाट।
बटुक हो। तपाईँहरूले एउटा उखान सुन्नुभयो होला, हातमा बटुक फुतुक फुतुक, त्यही हो यो।
ल म यहाँ ठ्याक्कै हाम्रो तानसेनको के होटल हो रे यो?
त्यो पातालो भाइले खान्छ, म मेरो भाइले खान्छु।
नेचुरल हो कि के होटल हो?
होटलमा छु, बटुक खाँदैछु,
होटलमा हामी ठ्याक्क बटुक खाँदैछौँ। एकदम मिठो रहेछ। यता देखाइदिनु।
उहाँहरूले बनाउनु भयो यो।
मैले त एउटा आधी खाइसकेँ, एउटा आधी खाइसकेँ।
हाम्रो वरिष्ठज्यूहरूले खाइसक्नुभयो, हजुरले खाइसक्नुभयो भने
खाएपछि मान्छे कुट्नै पर्ने। होटलबाट निस्किएपछि जस्तो सुकै होस्, अब टाइगन्डो बक्सिङको गुरुजी म कतिखेर भ्याट हाने भुलुको ढाल्यो ठोकै हिँड्यो।
बटुक फुतुक फुतुक
एक दिन पो पिट्थ्यो त, दुई दिन पो पिट्थ्यो त। एक दिन 10 जनाले घेरा हानेर सरियाले घोटिदियो भने के गर्ने, मरिहाल्यो।
मऱ्यो। अनि
फोटो
हजुर हजुर
फोटो
आइसक्यो, आइसक्यो।
यो फोटो
ए
पटक दारू खाइन्थ्यो कोहीले दिनमा। यो पूर्व मेची पश्चिम महाकालीको यो मोटरसाइकल टुर गऱ्यो भने खुकुरी रम लियो।
यो बटुक हामीले खाएको। यो सुन्दर दृश्य सँगसँगै यो
ऊ यो हेर न, यो घुमेको बिचमा यो स्कुललाई है।
डाँडा
यहाँबाट खिचौँ अलिकति, यहाँबाट।
डाँडा वरिपरि डाँडाको बिचमा यो स्कुल, यो डाँडाको बिचमा यो स्कुल देखेर तपाईँको इच्छामा, तपाईँको मनमा के कुरा जाग्छ, के भन्न चाहनुहुन्छ मेरो भिडियो हेरिराख्नुभएका साथीहरूलाई? ल भन्नुहोस् त पास्टर बा, यता पनि हेर्नु।
स्कुल चाहिँ तल बेसीमा छ, वरिपरि गाउँ छैन, तर अलिक टाढा पर्ने रहेछ। र पनि शिक्षा आर्जन गर्न यति टाढाबाट मान्छेहरू चाहिँ आफ्नो बच्चाहरूलाई यहाँ पठाउने रहेछन्। स्कुल सानो भए पनि यहाँ चाहिँ शिक्षा चाहिँ बच्चाहरूलाई हुर्काउने काम गरिन्छ।
हस्, म तपाईँकी साथी राजेन्द्र, यात्रामा ब्लगहरू बनाउँदै भिडियोहरू हाल्दै तपाईँहरूलाई मनोरञ्जन गर्ने काम गरिरहेको छु।
मलाई यो खुट्टा तन्काउने अनि भाइ राजेन्द्र
यही हो हाम्रो यात्रा सहज बनाउने बाटो छ।
यो बाटोबाट हामी, यो चाहिँ पोखरा जाने बाटो हो। अब हामीले यो बाटो जानुपर्ने हो।
मैले फोन पनि झोलामा हालेको थिएँ।
हामी यो बाटो, यो तिन बाटोमा हामी छौँ। यसो पोखरा जाने बाटो हेरिरहेछौँ हामी। यो
हाइवे सरको फोटो।
वालिङ पोखरा जाने बाटो यो देख्न सक्नुहुन्छ तपाईँले सुन्दर दृश्यमा। यो चाहिँ बुटोलबाट आएको, हामी यताबाट आयौँ पाल्पा हुँदै। अब हामी जानुपर्ने यता हो। हस्,
लकड़ी
कुल्लफी खाँदैछौँ
काठी का घोडा
रोकेर यो तिन जिल्लाको बिचमा।
लम्पे मारा
धुला होइन यो छोड्नु, अझै फेरि अगाडि गर्नु
यो
दौडा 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 घोडा दुम दबा के दौडा।
30 सेकेन्ड मात्र के अब गर्नु, फेरि अन गर्नु।
कपाल
म झन् त्यहाँनिर कन्फ्युजन हुन्छ, झन् उता वारिन्छ यो पछि यही होला भने सानो।
भाती
यहाँ हेर,
हामी छौँ यहाँ।
पावलले के भन्दैछन्? यसकारण म सोध्दछु, के परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ?
अब गर्नु, अब ल
भनेको इजरायलीहरूलाई परित्याग गर्नुभएको छ?
गजब छ,
कदापि होइन, किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिन कुलको एक इजरायली हुँ।
ओके
परमेश्वरले पहिलेदेखि नै चिन्नुभएका आफ्ना मानिसलाई
ल अब गर्नु भिडियो।
भिडियो हुँदैछ।
बहिष्कार
विश्रामको लागि हामी यो ठाउँमा बसेका छौँ नवलपुरमा।
नलपुर
ल
होइन, अहिले पुरानो भाटीको मान्छे गइहाल्छ।
कुकुरम्यान अब बन्दरम्यान बन्न खोजिरहेछन्। गजबको रुख देखेर हामीहरू छाहारीको लागि ठहरिएका छौँ।
अहिलेको मम्मी पनि यहाँनिर है।
के हुँदैछ?
ल
ल
अब चढ्दै हुन्छ।
कसरी छ यार?
आँट गरिराख्नु भएको छ उहाँको आँट।
उहाँको आँट। ल
ए
ए मैं जित गया।
यो जिल्ला के तनहुँ जिल्लाको।
तनाउ रुखमा बान्दर हुन्थे, यहाँ रुखमा खतरनाक मान्छे छन्।
ल अगाडि पश्चिम गइन्छ।
बी केयरफुल है, खतरा यार मान्छेलाई कहाँ पुग्यो।
यो 2062 जेठ 23 गते सोमबार माओवादीले गरेको एकदमै घृणित आतङ्कवाद जस्तैबाट विस्फोट गराएर खास गरी बगै पोस्टबाट 3 जना आर्मी चढेको थाहा पाएर उनीहरूले यो ब्लास्ट गरेका थिए। तर लगभग 73 जना मान्छेको यहाँ डेथ भएको छ। 3 जना आर्मीका जवानहरूले पनि वीरगति प्राप्त गरेका छन्। अब वास्तवमा भन्दा जनताको हक र हितको लागि क्रान्ति जरुरी छ अनि क्रान्तिमा मान्छे मर्नु स्वाभाविकै हो, तर चाहिँ सर्वसाधारणलाई लक्षित गर्नु चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारले घृणित युद्ध भन्छ। जे होस् आज त्यो ठाउँमा आइपुग्यो। यो बाँदरमुडे चितवनको माओवादीले सबैभन्दा सर्वसाधारण बढी मारेको यहीँ हो, यही ठाउँमा हेर्नु न, 73 जना भनेकोमा एउटै घटनामा 75।
कहाँ? यहीँ 75 लेखा।
तिनजना होला त त्यसरी
यहाँ मृतकहरूको सबैको नाम लेखिएको छ। यो अन्तिम सङ्ख्या भनेको यहाँ हेर्न सक्नुहुन्छ।
अनि सदस्य श्री लेखनाथ अधिकारी, सचिव ईश्वरी पौडेल।
ए तल
यहाँ चाहिँ
हजुर मामा
बसेर गाँजा खाने ठाउँ बनाइदिएको रहेछ।
गए बाँदरमुडेको घटना हेर्दैछौँ।
बसेर गाँजा खाने ठाउँ बनाइदिएको रहेछ यहाँ। मुगलिन बजार भनेर आफैले ऊ भनेर भइहाल्यो नि तपाईँले। हामी मुगलिन बजारमा पुगेका छौँ। राजन हिँडिहाले। Thank you brother for helping more. यो सडकमा यो जाम छ काठमाडौँको बाटोमा, हामी जाममा छौँ। यो जाम हामी सबैको लागि एउटा बाटो खोल्ने काम हुन सक्छ। यो जामले हामी सबैलाई छड्का दिएको छ। यो जाम के हो? यो जाम काठमाडौँ बाटो हो। यो बाटो यो जाम छ, जाम, यो जाम, यो जाम, धुलो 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 देख्नुहुन्छ तपाईँ गाइस। यो मासु भात खाइयो, धेरै दुःख पाइयो, मासु भात खाइयो, धेरै दुःख पाइयो, मासु भात खाइयो, धेरै दुःख पाइयो, मासु भात धेरै दुःख पाइयो। हजुर बाटो काठमाडौँको बाटो, राजधानीको बाटो।
तपाईँ हेर्न सक्नुहुन्छ यो कामलाई। यस राजन सर, केही छ भन्नु? केही छ भन्नुपर्ने
बाटो बेजोग छ, पहिलाको भन्दा सुध्रेको छ।
होइन?
पहिलेको भन्दा उतातिर तलै चाहिँ खराब बाटो छ, यहाँ चाहिँ अहिले ठिक छ, पिच गरेको छ। यहाँ चाहिँ बाँकी रहेछ, यता सबै पिच भइसकेको छ, ठिकै लाग्यो पहिलाको भन्दा। 4 महिना अगाडि आएको बेला ठिक छ।
ठिक छ होइन? लागौँ त।
रेस्पेक्ट एम्बुलेन्सलाई अगाडि जान दिउँ, प्लिज प्लिज प्लिज, एम्बुलेन्सलाई अगाडि जान दिउँ, एम्बुलेन्सलाई अगाडि जान दिउँ। लाइनमा काठमाडौँको बजार। ओ काका, यस्ता कार स्ट्यान्ड ठाउँ यार। देखो काठमाडौँ सुन्दर नगरी, काठमाडौँ, काठमाडौँ सहर, काठमाडौँ सिटी, काठमाडौँ सिटी, काठमाडौँ। यसरी ब्रेक लाग्यो भने तपाईँलाई चुरीमाना पनि लाग्न सक्छ, चुरीमाना, चुरी। सानो जाऊ, ए अब धेरै नसताउ, जति चाहे सानो पानी पर्ला जस्तो छ मौसम, पानी पर्ला। यो बाटो पनि जान सकिन्थ्यो यार, यो बाटो किन आइएको? हामी यो बाटो हेर्न त चालु भएर एक दिन नभए मायाको बारेमा। यस्तै हो यो काठमाडौँ, सबै काठमाडौँ, काठमाडौँ। लाइटमा पर्यो, लाइटमा पर्यो। Go, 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 go in the house, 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 go in the house. Go, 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 go in the house, go, go, go. यताबाट जाने भित्रबाट? अँ यार, ले बुढा हाल छ, बुढा हाल। चलो चलो, हजुर, ल ल ल। पानी पऱ्यो नि, पानी आइपुग्यो। ठ्याक्कै काठमाडौँ पुग्यौँ, ठ्याक्कै पानी के गयो होला यार यो मान्छे। पुगिहाल्छौँ, जाउँ छिटो। पानी फाइनली हामी काठमाडौँ पुगिसकेका छौँ। काठमाडौँ पुग्न बित्तिकै असिना, यसरी पानी र असिना आएको छ। हेर्नु ल ल, हामी चाहिँ सेफली यहाँ पुग्यौँ। Thank God. असिनाको डल्लो तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो प्लेनलाई त डह्रो हान्न लाग्यो होला असिनाले। असिनाले लागे चाहिँ असर हुँदैन प्लेनलाई, चरा लाग्यो भने पल्टिन्छ भन्थ्यो त यार। हजुर, असिना असिना बर्से असिना असिना ए असिना बर्से बर्से असिना। पुग्यौँ आफ्नो गन्तव्यमा र भोक लागेपछि हामी खाना खानलाई यो थकाली होटलमा बसेका छौँ। अशोक सर, कस्तो भयो यात्रा अनुभव?
हजुर, यात्रा एकदमै राम्रो, रमाइलोपूर्ण भयो। जे होस्,
आइन्छ त फेरि कहिले अब बाइकमा फेरि
अब हेरौँ अब के हुन्छ, पछि मौका मिले आइन्छ नि होइन।
मौका मिले आइन्छ। हरेसिन खाने छोरो मान्छेको जात हो, कहिले केमा कहिले केमा हिँड्नुपर्छ होइन।
हो, अनि हो त, एकदम एकदम एकदम।
अब दुई दिनमा यो थकान त दुई दिनमा बिर्सिन्छ नि।
अब यो पहिलोचोटि हुनाले अहिले अब अहिले बाटो त त्यति खासै बिग्रेको त थिएन, बाटो ठिकै ठिकै छ होइन। जे होस् ठिकै छ लाग्यो, राम्रो लाग्यो।
पाल्पा भएर आयौँ, रमाइलो लाग्यो।
पाल्पा भएर आयो, रमाइलो भयो।
3 दिनको यात्रा राम्रै भयो होइन।
हो, एकदम एकदम। तपाईँलाई अलि अप्ठ्यारो किन भयो भने बगैँचा कसो भयो भनेपछि हजुरको पहिलोचोटि आयो अनुसार पहिलोचोटि आइयो के हो कसो हो भन्ने कुरा
हामी खाना खाना हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ।
थकाइ लागेको छ मलाई, थकालीमा।
थकाइ लागेको छ, थकालीमा थकाइ मेट्न भोजन खाएर यो भोक मेटाउन हामी छौँ यहाँ।